गुराँसे पुग्न लाग्यौँ। तल गुरुङटारबाट हिँडेको पुग्नु पऱ्यो। यहाँनिर यस्तो कुहिरो छ, मजाको ठाउँ छ त्यो। चौका खोज्नु आएको जग्गा छ कहाँ, हामी चौका खोज्न यसरी टाढा छ। यहाँ कस्तो कुहिरो, कुहिरोकै लास्ट बाटो छ त्यस्तै अप्ठ्यारो। हालेलुङले बनाउन चाहिँ बनाएको रहेछ बाटो, पिच गरेर चाहिँ बनाएको छ, तर पानी आएको कारणले बाटो फुटेछ। बाटो यस्तो राम्रो छ है, झन्डै सुक्यो पनि चक्का घुम्दैन, पछाडिको चक्का भित्र मात्रै फाल्न त खोज्छ यार। यहाँनिर चाहिँ कुहिरो लागेर कस्तो दामी भएको छ, गोठहरू छ यहाँ। थाप्री पुग्न लाग्यो। चौका देखाउँछु अहिले रोडै उकालो पुग्दै लगभग आधी घन्टा 30-45 मिनटभित्रमा हामी माथि रोडतिर पुग्छौँ होला सायद। बाटोको अवस्था चाहिँ हेर्नु, हामी होली खेल्न गएको है भन्दा हुन्थ्यो, हिउँ खेल्न चाहिँ गएको है हामी खास गरीमा। हालिलुङमा हिउँ पाउँछ भनेर हिउँ खेल्न गएको हो। धेरै टाढैबाट आएर भएको निकै बाटो छ, एकदम राम्रो छ बाटो। पहिलाभन्दा त कति गुणा राम्रो भएको रहेछ बाटो चाहिँ, तर पहिला धेरै अप्ठ्यारो थियो। अहिले चाहिँ एउटै मात्रै समस्या, पानीले भल नकटाएको कारणले पानीले बाटो भुटेको रहेछ। यो बाटो घोचेर मात्रै हो, नत्र भने बाटो चाहिँ राम्रो राम्रो भएको छ। यो बाटोमा चाहिँ हो दुईजना मजाले, म एक पच्चिसको गाडी कुदाएर पनि दुईजना मजाले बोकेर उकालो चढिरहेको छ गाडी है। उकालो बाटो चाहिँ राम्रो राम्रो छ। हिउँ लगायत हामी दुइटै खेल्नु। यो चाहिँ भन्नुहुन्छ नि उता पढ्नुहोस् ल, गुराँसे टार है यो गुराँसे टार आइपुग्यौँ। गुराँसे टारबाट उकालो लाग्दैछौँ हामी। आज होलीको दिन पनि, अनि त्यसले गर्दा होली खेल्न कहाँ जाने पाहाडमा त्यस्तो होलीको थियो, हिउँ खेलेर होली मनाइदिउँ भन्ने प्लान हो है। धेरै चिसो छ हेर्नुहोस्, आमा हात दिँदैसक्यो, गाला चिलाएर रातो रातो भएर आएको छ। पछाडि बस्ने मान्छेको हेर्दा फेरि निकै फोन हल्लिरहेको छ है, फोन हल्लिरहेको बाटो बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारै रहेछ मेरो लागि चाहिँ। हिउँ खेलेर फर्किने प्लानिङ हुने हो है। तपाईँहरूलाई यो सबैको भिडियो एउटा एउटा स्टेप देखाउँदै लाने लगाइदिने छु युट्युबमा। युट्युबमा हेरेर फलो चाहिँ गरिदिनु पर्छ है फेरि साथीहरूले, हेरेर मात्रै बसिदिनु भएन, बरु सेयर पनि गरिदिनु होला, लाइक कमेन्ट गर्नु होला। कस्तो कस्तो भिडियो बनाउँछु यस्तो यस्तो भन्नु होला, बरु म त्योभन्दा पछि गएर बनाउने कोसिस गर्नेछु सकेसम्म। को लडेर ऐना फुटेछ है पछि पुरा चक्का चाहिँ पुरा त्यो चिप्लिरहेको छ क्या, उता उता यताउता। यो हिजो भर्खर चोरेको माटो रहेछ, त्यसै कारणले गर्दाखेरि बाटो पुरा चिप्लो छ। गाडी 125को राइडर हो मेरो हुन चाहिँ, तर 160को भन्दा खतरा तान्छ माथि। एकजना झन्डै 70-80 केजीको मान्छे पछाडि राखेको छु, आफू त जम्मा 50-52 केजीको मान्छे परियो कि जस्तो लाग्छ। त्यत्रो मान्छे पछाडि बसेर हिँड्दा पनि चक्का उचालिने कुरा पनि गर्दैन, गाडी हल्लिने कुरा गर्दैन, कुदिरहेको छ अरे बाटोमा। कुनै कुनै खेर चिप्लिन्छ है फेरि, कुनै खेर त्यस्तो हुँदैन, अप्ठ्यारो बाटोको कारणले पनि हो त्यो। पछाडि बस्नेलाई दोष दिएको चाहिँ होइन है, नरिसाउनु होला। पुरा आँखा भुलाएर बसिरहेको छ।
झरेर त्यो बेलाको नै धुलो धुवा उडिरहेको छ। यति बाटो सुक्खा भएकै बाटो हो, के गरेको बाफ आएको। यहाँदेखि त अहिले देखिँदैन, परबाट जति देखिन्छ त्यति हो। गुराँस फुलेछ यहाँ। हजुर खोइ त्यो होइन, त्यो भनेको चिमल हो, त्यो चाहिँ चिम्मल हो है, होइन त्यो सेतो फुलेको चाहिँ चिम्मल हो है। यहाँको यदि वस्तुहरूले यहाँको चौरीहरूले खायो भने मर्छ, चौरीहरूले खाँदैन। औलको गाई बस्तु आउँदाखेरि यो चिम्मलको झ्याङ हो, यो चिम्मल खाएर गोबरलाई हाम्रो बस्तु उता इन्डिया लाने दाइहरूको बस्तुको चाहिँ चिम्मल खाएर मरेर भन्नुहुन्छ उहाँहरूले औषधि खाएर मरेर। चिम्मलको औषधि चिम्मल खाएको औषधि भइएन भने मर्ने हो। चौरी मान्छेले मरेपछि र तपाईँहरूलाई अलि माथिको भिडियो देखाउने छु है। अब अर्को स्टेपमा चाहिँ